युवराज सर 2045 सालको हाम्रो ब्याजी एसएलसी र म बेस दुमी राई।
ल ल।
म 45 सालमा 17 वर्षको थिएँ। उहाँ हजुर कति सालको हुनुहुन्थ्यो?
म त 45 सालमा कति थियो?
कति साल हो तपाईँ?
म 25 सालको।
25। ए, तपाईँ अलिकति दाजु नै हुनुहुँदो रहेछ। म 28 सालको हो।
हजुर।
अनि हामी ऐसेल खर्कमा 45 सालमा दियो। त्यहाँदेखि 45 सालदेखि 38 वर्ष भएछ। अब आफ्नो कामको कार्य व्यस्तताले म परदेशतिर लागेँ, हजुर गाउँतिरै हुनुहुन्थेछ होइन?
म गाउँतिरै व्यापार सेपार गरियो।
र बिजनेसमा बिजनेसम्यान हुनुहुँदो रहेछ सर। अब म चाहिँ अहिले बसाइ मोरङ लक्ष्मीमार्ग बेलबारी धरान बस्दैछु। यता हजुरको चाहिँ ऐसेल खर्क नै।
मेरो चाहिँ ऐसेलहरूकै हो।
अहिले पहिले हाम्रो उहाँको ऐसेल खर्क गाउँपालिका थियो भने, गाविस थियो भने मेरो साबिकको माक्पा गाविस वार्ड नम्बर 1 थियो। अहिले चाहिँ ऐसेल खर्क गाउँपालिका वार्ड नम्बर मेरो 7 छ। उहाँको चाहिँ ऐसेल खर्क नै छ। र धेरै वर्ष यो संजोगले एउटै गाडीमा आइयो धरानदेखि, खुसी लागेको छ।
ऐसेलहरूको 3।
नमरे बाँचे दैवले साँच्चै हामी अब होइन यसरी भेट हुँदो रहेछ भन्ने लागेको छ।
हो नि।
कस्तो अनुभव भइरहेछ युवराज सरलाई?
कस्तो राम्रो साथी भेट भएर गएको थिएँ 38 वर्षमा होइन?
हजुर, 38 वर्ष भएछ ठ्याक्कै।
बाफरे बाफरे बाफरे।
हजुर,
हामी अब एसएलसी दिएपछि छुटेको मान्छे अहिले भेट भयो।
त्यो हजुर हजुर, अझै पनि कपाल पाके पनि हाम्रो दारीजुङ्गा चाहिँ आएको रहेछ है सर, त्यति साह्रो खासै।
ल हेर्नु त यही 38 वर्षमा।
ल ल ल, गाला पनि चाउरिएको रहन्छ है सर।
ठिकै छ, ठिक ठिकै।
र ल, मेरो देश परदेशको चौतारी च्यानल युट्युब च्यानलमा म यसो हालिरहन्छु कहिलेकाहीँ भिडियोहरू, हेर्नु होला।
ल ल ल ल, हस् हस् हस्, ल ल,
नत्र मेरो सर्च गर्दा पनि हुन्छ बेस बहादुर राई अथवा चाहिँ देश परदेशको चौतारी।
हुन्छ हुन्छ, ल।
हामी अहिले ऐसेल खर्क यो जाने क्रममा बाटोमा छौँ। घुर्मी हुँदै आइयो, जयराम पुल पार गरेर खोटाङको यो सल्ले हलेसी सल्लेमा छौँ। मङ्गलटारको माथि एकदम रमाइलो डाँडाहरू छ। मलाई यसो यो सल्लेरी वन हेर्दाखेरि माक्पा गाउँको सल्लेरी वन जस्तो लागेको छ। ल सर, अब खुसी लाग्यो। अब यस्तै भेट हुँदै गरौँला बेला मौकामा, नत्र भने सामाजिक सञ्जालमा के छ तपाईँ?
ल ठिकै छ।
युवराज नै छ ए युवराज राजभण्डारी होइन?
मेरो युवराज नै छ, युवराज नै छ। हजुर,
अच्छा, अङ्ग्रेजीमा छ कि नेपालीमा छ लेखेको?
अङ्ग्रेजीमा छ।
मेरो चाहिँ ज्ञानपा रतेपा छ है अहिले।
ए
बेसबहादुर दुमी राई नेपालीमा थियो छ, अझै पनि मैले त्यसलाई अहिले अपडेट गरेको छैन।
अँ ए
म यसो टिकटक युट्युबतिर चाहिँ चलाउँछु, इन्स्टाग्रामतिर यसो टाइमपास गर्छु, साथीहरू कहिले काहीँ भेटिन्छ कि भनेर।
अँ ल।
ल हजुर, ल। हलेसी काटेर हामी यो तुवाचुङ नगरपालिकामा छौँ अहिले हामी। यो बरडाँडा चिसो मौसम छ यहाँ मित्रहरू, चौतारो पनि छ यहाँ। ल हेर्नुहोस्, पिच रोड चाहिँ साह्रै राम्रो छ यहाँदेखि खोटाङ दिक्तेलसम्म, सदरमुकामसम्म। ल है,